What's your name?
My name is Ray.
How old are you? How old are you?
Citizen.
Yes, is that none? Huh?
No.
Ah, back. Oh, okay. What class do you read?
Free.
3. Okay.
So 4 4.
How 4. You read class 4. How many your father, mother you have in your house?
5. No.
No. Pak English.
5.
अल्बानीया Sum English Pak. Okay, Pasrai Pasrai. Abas Abas English Mir.
7.
Oh, Sumir, Sumir. Thank you so much. Okay. Conduction machine रहेछ है यहाँनिर। घरहरू हेर्नुहोस्, गाडीहरू गुड्ने रोडमा लरी आएको छ विदेशबाट सामान लिएर। यो माथिको डाँडामा चाहिँ यहाँ अल्बानियाको लभ डाँडा भन्दो रहेछ नि है। सबै हेर्नुहोस्, यो धुपी कति राम्रो सजाएर रोपेको छ हेर्नुहोस् त। आमामामामा, यो हो नि त सब। यता कति राम्रो यो गार्डन हेर्नुहोस्, बिरुवा बिक्री हुन्छन् यहाँ। फुल रोपेको छ बाटामा यसरी हेर्नुहोस्, जग्गा जमिन खाली छन्, मान्छे छैनन्। यस्तो राम्रो छ गाडीमा जाँदा पनि हेर्नुहोस् सबैजना। यहाँ चाहिँ हेर्नुहोस् टायर, गाडीको टायरहरू, गाडी मर्मत गर्ने, टायर मर्मत गर्ने ठाउँ रहेछन् है। यहाँ चाहिँ यो ढलको लागि बन्द रहेछ। यहाँ चाहिँ होटल जस्तो, रेस्टुरेन्ट जस्तो रहेछ है। मार्केटहरू, सुपर मार्केटहरू पाउने है। पार्किङको व्यवस्था त्यति राम्रो छैन। सबै फ्लाइटहरू छन् यहाँको भाषामा लेखेका, फुलहरू बिरुवाहरू। अब यता अगाडि गाडी ट्राफिक जाम भएको छ, गाडी कुदाउन त गाह्रो भइरहेछ है।
0.
सोम ट्राफिक छ अगाडि हेर्नुहोस् त, सोम ट्राफिक जानै सकेनन्।
Ja, nou, ik
गाडी कराउँदैछ हुइँ हुइँ गर्दै है। यहाँ पुलिसको गाडी हामी आउँदैछ, पुलिसको गाडी पनि सँगसँगै यहाँ पुलिस। यो चाहिँ सिसा कालो कालो सिसा लगाएको घर चाहिँ पुलिस अफिस है। पुलिसको गाडीहरू हेर्नुहोस्, यस्ता पुलिसका गाडीहरू यहाँ। यो कालो सिसा लगाएको घर चाहिँ पुलिस पोलिसिया अरे। यहाँ चाहिँ पोलिसिया, यहाँ पुलिस उभिएर बसेका छन् हेर्नुहोस्। अल्बानियाका पुलिसहरू यस्तै हुन्छन् साथीहरू। यो चाहिँ पुलिस थाना है, पुलिस चौकी। पेट्रोलिङ गर्न जाने बेला भएछ। ल हेर्नुहोस्, बिल्डिङहरू यस्तै छन् है, बिल्डिङहरू यस्तै छन्। अब के लेखेको छ पढ्नुहोस् त, यो पढ्न आउँछ? यहाँको भाषाबाट लेखेको छ, यहाँ पढ्नलाई अलिक गाह्रो छ। अल्लाटी कुल्टिरिस आटन के के छ। यहाँका मान्छेहरू यस्तै छन् है। सब नेने टेरेसाको यो चाहिँ चर्चहरू पनि रहेछ, अनि मस्जिदहरू पनि यहाँ रहेछ है। यो चाहिँ मदर टेरेसाको भिडियो पनि रहेछ। यहाँ चाहिँ सहरमा सिटीमा आए जस्तो भएको छ बल्ल सिटीमा। अब यहाँ हामी जानुपर्ने, यहाँ यस्तो छ, घुम्दै घुम्दै जानुपर्ने। मोबाइलको सपिङहरू पनि छ, गाडीहरू पनि भिड भइरहेछ, फेरि गाडीहरू भिड भइरहेछ। पिज्जा घर रहेछ, पिज्जा घर, पिज्जा बर्गरहरू पाउने ठाउँ है। ल यहाँ चाहिँ खरबुजाहरू, गर्मीको बेला खरबुजाहरू बिक्री हुँदो रहेछ। मनी एक्सचेन्ज रहेछ, म पैसा पठाउनलाई एक्सचेन्ज, मनी एक्सचेन्ज धेरै महँगो छ यहाँ, चार्ज धेरै लाग्छ, कमिसन धेरै काट्छ, गाह्रो छ यहाँ। यस्तै छ है। चट्ट परेको घर सजाएर, फुलसुल सजाएर रोपेर राम्रो बनाएर बस्छ। ल मान्छेहरू हिँडिरहेछन्, आउने जाने भइरहेछन् बाटोमा। फेन्सी स्टोरहरू रहेछ, फेन्सी स्टोरहरू रहेछ है। यो बनिँदै गरेको नयाँ बिल्डिङ रहेछ, यो अपार्टमेन्ट बनिँदै गरेको कि अपार्टमेन्ट राम्रो बनाएको कि यस्तै हुन्छ उतातिरको घरहरू। यो तेल हाल्ने त ओइल स्टेसन, ESP oil अरे यहाँको तेल स्टेसनहरू। यहाँ साइकल पनि कुदाएर कुदिरहेछन् मान्छेहरू। यहाँ त्यस्तै छ वहाँनिर होइन साथीहरू। गाडीको स्पिड पनि छ, अगाडिबाट गाडी आउने जाने पनि भइरहेछ। यहाँबाट गाडीबाटै खिचेको हो। बाटो यहाँ त होलसेल मार्केट आयो साथीहरू। यो चाहिँ होलसेल मार्केट हो, यहाँको होलसेल मार्केट। होलसेल मार्केट बाटामा सब्जी बेच्दै गरेको हेर्नुहोस्, सब्जी यहाँ कपडाहरू बाटामा। यहाँ चाहिँ अलिक सस्तो पाउँछ ल, अलिकति सस्तो पाउँछ दोकानभित्रभन्दा। होलसेल मार्केट चाहिँ यहाँको चाहिँ। तर हामीलाई त हिँडेर आउन धेरै टाइम लाग्छ, गाडीमा रोक्नु पाउँदैन अनि हामीलाई चाहिँ मिल्दैन। तर यो चाहिँ होलसेल मार्केट रे यहाँ आउँदाको है। सबै जे भने कपडा सपडा सबै थोक पाउने, भाँडाकुँडा सबै थोक पाउँछ। रुखको शीतलमा बसेर सपिङ गर्छन्। हाम्रोतिर त रुखै रोप्दैनन्, भएका रुख पनि निकालेर फालिहाल्छन्। ल हेर्नुहोस्, फलफुल पसल यस्तै छ यहाँ। फ्यान पङ्खाहरू गर्मीमा सबैजना सपिङ व्यापार गर्दैछन्, गाडीहरू गुडिरहेछन्, सब्जी भेजिटेबल्स आइटम। स्पार्क सुपर मार्केटमा हामी हेर्नुहोस्, सुपर मार्केट के के पाउँछ यहाँ, सबै के के छ हेर्दै जानुहोस् ल। ल ल ल ल ल मासु हेरौँ, के हेरौँ, सबैजना हेरौँ। सुपर मार्केटमा घुमघाम चल्दैछ साथी। ल Spark super market किन्ने, कोल्ड ड्रिङ्क किन्ने, के किन्ने है। सुपर मार्केटमा हेर्नुहोस् के के पाउँदो रहेछ ल। यहाँ यस्तो त्यस्तो सामानहरू पाउँछ साथीहरू। अब हामी चाहिँ जाने हो। ओके। गाह्रो छ नि हजुर, गाह्रो छ। विदेश भन्नु मात्रै हो। गर्मी 42, यहाँ 42 डिग्री पुगेको छ आज। यस्तो घाम लाग्यो, पुरा घाम त खपिसक्नु छैन। यहाँ हेर्नुहोस् है साथीहरू, यस्तै छ हाम्रो ब्लगमा। हाम्रो ब्लगमा यस्तै सानोतिनो कुराहरू देखिन्छ, घुमेर हिँड्न पाइन्न है। गाडीबाट आएको बेला यसो जानकारी दिने हो हाम्रो ब्लगमा। यहाँ यस्तै छ, ट्राफिक जाम छ कि गाडी नै पास भइरहेको। अब घुमेर आएर यताबाट जाने हो, यो बाटो भनेको यहीँबाट उकालो जाने। त्यही भएर मलाई गाडीमा हिँड्दा पनि झ्याउ लाग्छ कि निशा।